रमा दिदीलाई अहिलेको कात्तिके सरकारले पक्रेछ। अब कात्तिके सरकारलाई गाली गर्नु हुँदैन, फेरि जेल कोच्न सक्छ। केही भन्नु हुँदैन, केही भनौँ कि सर्पले डसे झैँ डस्छ। रमा दिदीको भिडियोहरू मैले प्राय हेर्ने गर्थेँ, सकारात्मकै थियो। देश लुटेर देशमा भएका युवाहरू विदेश बेचेर पैसा असुल्न हुने, अनि यसरी पैसा असुलिस यो नअसुल, नेपाली जनता त्यही एमाले काङ्ग्रेसको पुच्छर नलाग, तिनीहरूको झोले नबन, तिनीहरूको झोले बनेर देश बर्बाद भयो, अब सचिनुपर्छ, गाली नगर, उखानेका गुखानेहरू भनेर यो दिदीले भिडियो बनाउनु भएको थियो। अरू केही पनि बोल्नु भएको छैन। त्यही भिडियो बनाएको आधारमा अहिले पुलिसले पक्रिसकेछ। ठिकै छ। अब ज्यू हजुर सरकारहरूलाई गाली गर्न हुँदैन, ज्यू सरकार हजुरहरूलाई केही भन्नु हुँदैन, तपाईहरुले जे गर्यो त्यही ठिक हो, राम्रो हो भन्नुपर्छ भने अब मैले पनि के गर्ने त? हजुरले राम्रो गरिबक्सेको छ, ज्यू हजुर सरकार अझै धेरै राम्रो गरिबक्सनुहोस्। यत्तिको राम्रो गरिरहनु भयो भने 84 मा तपाईँको पार्टीको बहुमत स्योर आउँछ। अब तपाईँको बहुमत आइसकेपछि हामीलाई त सिधै फाँसी होला, गोली ठोकिदिने होला, गुन्डागर्दी लगाएर हान्ने होला, यही त होला नि, किनकि हामी तपाईँहरूको विरुद्ध बोलेका छौँ। ल सरकार, रमा बस्नेत दिदीलाई तुरुन्त रिहा गर, होइन भने आफूले बोलेको कुरा आफै सुन्ने गर। आफूले बोलेको कुरा आफैले सुनिसकेपछि रमा बस्नेतलाई भन्दा पनि पहिला त आफै खुरुखुरु जेल गएर बस्नुपर्ने हुन्छ। त्यो बोली सुनिसकेपछि त्यो खालको बोलीहरू तिमीहरूले बोलेका छौ। आफूले जे बोल्दा पनि हुने, अरूले सजेसन दिन पनि पक्रिनु पर्ने, गाली गर्नु के अरे जेल लगेर हाल्नुपर्ने। ओलीको शासन राणा शासनभन्दा पनि उपल्लो शासन भएको छ। कृपया ओली सरकार, तपाईँलाई विरोध गरेको होइन, तपाईँ सच्चिनुहोस्, तपाईँ सुध्रिनुहोस्, राम्रो राम्रो काम गर्नुहोस्, जनताको मन जित्नुहोस् भनेर सजेसन दिँदा पनि त्यो सुन्न सक्नुहुन्न भने के राजनीति गर्नुहुन्छ? रमा बस्नेतलाई फेरि पनि भन्छु, रिहा गर। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन गरेको आधारमा पक्राउ गरिहाल्नु पर्ने कुनै पनि कारण छैन, देख्दिनँ म चाहिँ। साथीहरू, यो विषयमा के भन्नुहुन्छ भन्नुहोला।